अब चाहिँ मामा घरको बिहेको तयारी हुँदैछ यहाँतिर। टक्क घरहरू
लाउने भन्नुहुन्थ्यो साइले
लाउने हुनुहुन्थ्यो, यतातिर घर लिप लाउनु बोही माथि आउनुभएछ लोट्नु त्यहाँ।
किन बाँकी
यहाँ पनि छन् हल्का फुल्का।
भयङ्कर छ नि
सन्चै हुनुहुन्छ भने एकदमै सन्चै छु। अब चाहिँ मामा घरको बिहेको तयारी हुँदैछ यहाँतिर। टक्क घरहरू सब मर्मत भनौँ, अब पेन्टर सेन्टर लगाउँदै सबैहरू चाहिँ सबैतिर। अहिले माथि हुनुहुन्छ हाम्रो फुवाजु चाहिँ माथि उहाँ हुन्छ नि पेन्टा हान्नु भएको उतातिर नि, लिप्न लाउनु भएको थियो उतातिर। अहिले उतातिर फेरि उहाँ पेन्टा लाउनु भएको छ अर्को मामाले। आज चाहिँ बाजेले चाहिँ उतातिर त्यहाँ पनि पेन्टा लाउनु होला, त्यतातिर पनि हो, त्यहाँतिर पनि चौकीमौकी उठाइदियो।
मैले
उहाँ त्यहाँबाट निक्लिनु भयो टक्क। उतातिर पनि पेन्टा सेन्टा हान्न लाउनु भएको छ घरलाई बिहेको तयारी, मामाको घर सिँगार पटार सब गरेर लाउनु भएको छ। ओइ अब फेरि बाइकमा चढिहालेँ। ओ त्यो ल मामा केही दुई चार शब्द जोस् तपाईँको बारे, तपाईँको
के गर्नु हो, यस्तो पेन्टिङ सेन्टिङ भइरहेको छ। अब भाइको बिहा बुहारी भित्राउने काम
भित्राउने काम
लगतै हुँदैछ, त्यसको लागि तयारीमा हामी छौँ है।
तयारी, घरलाई सिँगार पटार अब होइन कि
धुलै सियाएर चाहिँ घरलाई पनि सियार्नेछ,
स्याहार्ने।
नयाँ बुहारी ल्याएर यसलाई चाहिँ निरन्तर दिनेछन्।
उतातिर ल
त्यो तलैसम्म लगायो भने चाहिँ किल्लामा त्यो रातो माटो लाउन नमिल्ने गरी
लाउने भन्नुहुन्थ्यो साइले।
लाउने हुनुहुन्थ्यो, यतातिर घर लिप लाउनु भएको छ त्यहाँले चुनाले। ल
अन्त चाहिँ
पल्लालाई मात्र लाउने भने
है
ठिक छ, लगाइहाल्यौँ।
है
होइन
कमेरै हो
कमेरै हो त्यहाँनिर ठोक्यो त। कमेर
माथि फेरि त्यो त किन ठोकेर नि तल त्यहाँ फेरि यहाँ
तर त्यो पार्टीमा
चाहिने सके
कपडा दिने र त्यो गर्ने।
कुद्ने ठाउँमा
कपडा दिनु ल त पनि टोपी बाजे लाउनु चाहिँ लाउनु, त्यसले हुन्छ। त्यहीमा टेक्नु। बोही माथि आउनुभएछ लोट्नु त्यहाँ।
किन बाँकी राखेको त्यो माथि किल्ला
के
मान्नु
अन्त कहाँ जानुभएको थियो?
नजाऊ।
गइसक्नु भएको उहाँ? ए बोही अलि उ गरेर जोगेर गर्नु।
बारुलो छ अरे नि, बारुलो बारुलो।
तपाईँको अगाडि हेर्नुहोस् त।
बिस्तारै बिस्तारै लोटिन्छ। आउने हो र? आउनु भयो। बलियो।
यो
धेरै धेरै लाउनु भयो होइन?
ठ्याक्कै यहाँ आयो हातमा
ल ल ल हेर्न
फोटो खिचिदिनु न अरू देखाइ
ल, यहाँ पनि छन् हल्का फुल्का, यहाँ पनि छन् माटोहरू, यहाँ पनि छन्।
भित्र गयो कि कसो गयो
भयङ्कर छ नि यहाँनिर पनि।
नसोधेछ।
केटा।
त्यो दौड्नु भयो। चुरोट धेरै नखानुहोस् माम। के गर्नु लाउनु तपाईँले? झन् बारीमा गएर एउटा काँक्रो लिएर आउनु। कि अमिलो खाउँला।
जा अमिलो लिनु जा यहाँ घर दाइलाई लर जाऊ।
काले आऊ, तिमी हिँड, काले त मान्छन्। बाबाले भन्नु मामाहरूले वहाँ पेन्ट लाउँदै हुनुहुन्छ घरलाई सिँगार पटार
त्यो भित्र टिपे नि छ नि, त्यो नि ल्याएछ धेरै मात्रै टिपे
ठुल्ठुला खाने अरे क्या उहाँले। चलो गोरे हामी हिँड्दैछौँ भेन्टा बारीबाट। हेर्नुहुन्छ पुरै यतातिर भेन्टै भेन्टा लगाउनु भयो। अमिलो छ नि, मकै घारीबाट घुसाइरहेछन् कालेले। अब जाने बारीमा रहेछ सबै अमिलोको बुट्टा बारीमा रहेछ। गोरेको नयाँ बाटो त्यता अमिलो त छिप्पिएर ठुलो सम्म त जमिन हुँदैछ। टक्क छ्याप्ने यतातिर चाहिँ सब भइयो छापेर पनि भयो। अहिले पेन्टा सेन्टा लगाइसक्नुभयो हाम्रो मामाहरूले। अहिले बाजेले त उता लगाउँदै हुनुहुन्छ। नभन्दै तामा ल्याएर
ल अलि पनि हो भेटिँदैछ। अटाएर।
चपाउनुहुन्छ मात्रै अमिलो।
सबैभन्दा अमिलो मिठो हो।
गजब बनाउनु भएको रहेछ होइन।
पिरो।
बेसार सेसार सब हाल्यो।
असार मान्छेले कार्तिक।
अमिलो खाइयो, थोरै चिया खाइयो। कहिले नखाने मान्छेले आज चिया खाइयो। त्यही भएर चाहिँ अहिले जान लाग्छ मिलमा। अहिले गोरे भाइ यसो यसो बाटो देखाउनको लागि। अहिले यहाँ मकै बोकेर जान लाग्यो मिलमा, बहुत गाह्रो भइरहेछ। मकै बोकेर त्यस्तो धौ भयो नि पुरै यार, सास तान्ला जस्तो भयो त एकैछिन बोके पनि। तलबाट आउने यस्तो उकालो पनि यहाँ डेन्जर उकालो रहेछ होइन। अब कति लाग्छ यहाँबाट जानु?
2-3 घन्टा हो।
अहिले यार कति गाह्रो भयो कि, यहाँबाट अझै माथि जानुपर्ने हुन्छ होइन। लास्ट माथि अरे अझै उता जान्छ कि 2-3 घन्टा लाग्छ। भन्छ म चाहिँ गरेँ होइन भन्छ फेरि सोध्दा मलाई थकै लागेको रहेछ। उसले फेरि आउनुहोस् सिधै ठाडै उकालो छ त, हामी बेल्ती खान ए हो के हुन्छ भन्नु। अहिले मैले खाँदैछु, पनि बेल्ती टिप्दैछु उता गएर। हो थोरै खा बुढा। अहिले भाइले नि यहाँ बेल्ती कोपर्दैछ, मैले नि कोपर्दैछु बेल्ती। उहाँ धेरै भयो यहाँ बोटी बनाएर राखिराखेको रहेछ। ल खाइले आइज उतातिर। सानो सानो क्युट रहेछ। ए गरेरमा त्यत्तिकै यतातिर घुम्न आएको छ। यतातिर चाहिँ टप जस्तो हुन्छ, पुरै देखिन्छ यहाँबाट त। उता पारीको झोले नि हो।
मेरो हात खान्छ
अँ आऊ यहीँ आऊ, खाना खाने अरे भात हौ।
मैले
अँ भोक लाग्यो, रोटी खाएर आऊ। अहिलेको सनसेट
टिप्पक
मैले खान्न, नै खान्न।
होइन।
दाल
भयो भयो भयो।
ल मिठो।
काले भात खाने होस्, सक्छस् सक्छौ कि? अब भात खाउँ। यो पुरै रात परिसक्यो। अहिलेको लागि यति नै। Thanks for watching. Video like गर्नु, सब्सक्राइब गर्नु नभुल्नु। अहिलेको लागि subscribe. Bye, love you all.